यस्तो बेलाको बेला बेला मार पर्छ के।
नगरसभा सदस्यज्यू, कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, आज हामी खैरेनी नगरपालिकाको छैठौँ नगरसभाको बैठक बस्दैछौँ। सर्वप्रथम त म सम्पूर्ण नगरसभा सदस्यज्यू लगायत उपस्थित महानुभावहरूमा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि नेपालको संविधान 2073ले आत्मसात गरेको, 72को संविधानले आत्मसात गरेको तीन तहको सरकारको हामी तल्लो तहको सरकारको प्रतिनिधित्व गर्दै कामकाज गर्दै आउँदैछौँ। आज हामी छैठौँ नगरसभामा प्रवेश गर्दा यो नगरसभा सकिँदासम्म हामीले गर्नुपर्ने 10वटा नगरसभामध्ये 6वटा नगरसभा सम्पन्न गर्दैछौँ। यो हिसाबले पनि हामीले हाम्रो कार्यकालको अब झन्डै झन्डै 60%को काम बढाउन सफल भएका छौँ। तसर्थ मैले नगरसभा सचिवहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, हिजोको दिनमा हामी जसरी सहकार्य गर्दै आएका छौँ, हाम्रो समझदारीमा हामी सबै कामलाई व्यवस्थापन गर्दै आएका छौँ, अब पनि हामी यो कुरालाई आत्मसात गर्दै बाँकी दिनलाई हामी सम्पन्न गर्न सक्यौँ भने निश्चय पनि यस नगरपालिकाका नागरिकहरूले जुन हामीलाई विश्वास गरेर मतदान गर्नुभएको छ, त्यो मतदानको प्रतिफल हामी दिन सक्छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म आज खैरेनी नगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074को दफा 6को उपदफा 3 बमोजिम छैठौँ नगरसभाको बैठक आरम्भ भएको जानकारी गराउन चाहन्छु। सभासदज्यूहरू, आजको नगरसभामा हामीले केही कार्यसूचीहरू प्रस्तुत गरेका छौँ। यसमा कार्यसूची अन्तर्गत पहिलो चालु आर्थिक वर्ष 2076-77को आर्थिक ऐन 76मा संशोधन गर्न बनेको विधेयक 2076, चालु आर्थिक वर्ष 76-77को लागि पाँचौँ नगरसभाले पारित गरेका राजस्व दररेटमा केही राजस्वका दररेटमा संशोधन तथा थपको विवरण, चालु आर्थिक वर्ष 76-77को लागि पाँचौँ नगरसभाले पारित गरेको विनियोजित ऐन 2076मा संशोधन गर्न बनेको विधेयक 2076, वार्षिक योजना तथा कार्यक्रमहरू सहितको संशोधित नगर विकास योजना, विभिन्न पदमा दरबन्दी सिर्जना गर्ने प्रस्ताव, खैरेनी नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको कानुन 2074लाई संशोधन गर्न बनेको विधेयक 2076, विभिन्न विषयगत समितिहरूको प्रतिवेदन पेश, केही नीतिगत निर्णयहरू पेश गर्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यहाँहरूको बिचमा विभिन्न प्रस्तावहरू प्रस्तुत हुनेछ। यसमा म चालु आर्थिक वर्ष 76-77को आर्थिक ऐन 76को संशोधन गर्न बनेको विधेयक 2076लाई खैरेनी नगरपालिकाका नगरसभा सञ्चालन कार्यविधि 74को दफा 26 बमोजिम पेश हुनेछ। प्रस्तुतकर्ता नगरसभाका सचिव श्री पुरुषोत्तम शर्माजीलाई म अनुरोध गर्न चाहन्छु।
मौद्रिक रकम कति रहन्छ भन्ने कुरो आकलन गर्न सक्ने अवस्था पनि थिएन। त्यसले गर्दा हामीले 2 करोड रुपियाँ मौद्रिकको अनुमान गरेर गएका थियौँ, तर हामीलाई अहिले प्राप्त विवरण अनुसार अथवा असार मसान्तको विवरण अनुसार 17 करोड 12 लाख रुपियाँ पैसा मौद्रिक रहेको थियो। त्यसमा अब विभिन्न चालु योजनाहरू सशर्तलाई फिर्ता गर्नुपर्ने पैसाहरू केही बाँकी थिए र सामाजिक सुरक्षाका पैसाहरू फिर्ता गर्नु बाँकी थिए। विभिन्न वडागत कोषहरूमा, नगर स्तरीय विशेष कोषहरूमा रकम जम्मा गर्नुपर्ने पैसा सबै कटाएर 8 करोड 50 अनि हामीले कार्यपालिकाको बैठकबाटको विभिन्न निर्णयअनुसार खर्च गरेका साउनदेखिबाट अहिलेसम्म गरेका खर्चहरू कटाएर 8 करोड 50 लाख रुपियाँ विनियोजनमा थपिएको छ। त्यति नगद मौद्रिक हाम्रो ब्याङ्कमा रहेको छ। र यहाँ नगरसभामा पेश हुने आजका सबै विधेयकका कपीहरू सबै सदस्यज्यूहरूलाई 4 दिन अगाडि नै हामीले यहाँहरूको हातमा पुर्याइसकेका छौँ। संशोधन भएका विषयहरूलाई मात्रै यहाँ मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। संरक्षित पुँजी कोष हामीले 2 करोडको अनुमान गरेका थियौँ, त्यसमा 8 करोड 50 लाख 84 हजार गरेर अब 10 करोड 50 लाख 84 हजार कायम हुनेछ। आन्तरिक आयमा हामीले 6 लाख रुपियाँ थपेका छौँ। यो 6 लाख भनेको सुरक्षा निकायले ट्र्याक्टर टिपरहरू जुन अवैध उत्खनन गरेर ढुङ्गा गिटी बालुवा माटो उत्खनन गरेर लिएर आउँछन्, तिनीहरूलाई पक्रेर जरिवाना हुन्छ। त्यसको रकम अब हामी बजेटमा राखेर योभन्दा अगाडि त्यत्तिकै उहाँहरूले ल्याउनुहुन्थ्यो, जम्मा हुन्थ्यो र केही इन्सेन्टिभ पनि हामीले दिने गरेका थियौँ। त्यसलाई अहिले हामीले बजेटमा राखेर जानुपर्छ भनेर ऐन पनि पास गर्दैछौँ यसै नगरसभाबाट र त्यसको अनुमान राखिएको छ 6 लाख रुपियाँ। सङ्घीय समपूरक कोषमा हामीले 1 करोड रुपियाँ अनुमान गरेका थियौँ, त्यसमध्ये जम्मा 40 लाख रुपियाँ मात्रै प्राप्त भएको छ र यसमा 60 लाख रुपियाँ घटाइएको छ। संरक्षित वन रोल्डीमा हामीले 48,40,907 रुपियाँको अनुमान गरेका थियौँ, त्यसमा 17,35,823 रुपियाँ थप गरी 65,67,730 रुपियाँ प्राप्त भएको छ। यो हाम्रो कोषमा जम्मा भइसकेको छ। अब खैरेनी नगरपालिकाको चालु आर्थिक वर्ष 76-77 को बजेट 90 करोड 74 लाख 71,683 कायम हुनेछ। अब म खर्चतर्फ संशोधन गरिएका शीर्षकहरूको यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। महिला तथा बालबालिका क्षेत्रमा 1,40,000को कार्यक्रम थप भएको छ। शिक्षा क्षेत्रमा पहिला भइसकेका अथवा कार्यान्वयनको क्रममा गएका योजनाहरूमा केही रकम थप गर्नुपर्ने भएकोले 5,60,000 रुपियाँ थपिएको छ। त्यस्तै हाम्रा 8वटा कोषहरू छन्, ती कोषहरूमा पहिला 1 करोड 50 लाख रुपियाँ थियो राखिएको थियो, त्यसमा 52 लाख रुपियाँ थपेर अब 2 करोड 2 लाख कायम गरिनेछ। म्याचिङ फन्ड हामीले समपूरक कोषहरू, विशेष समपूरकका अनुदानहरू, त्यसपछि विशेष अनुदानहरूको लागि सडक बोर्डको कार्यक्रमहरूको लागि म्याचिङ फन्ड हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी तराई मधेस समृद्धि कार्यक्रमको लागि पनि हामीले म्याचिङ फन्ड हाल्नुपर्ने हुन्छ। जिल्ला समन्वय समितिबाट प्राप्त अनुदानमा पनि नगरपालिकाले म्याचिङ फन्ड हाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले थपेर गएका छौँ। पहिला 2 करोड थियो, यसमा 50 लाख रुपियाँ थपिएको छ। म अझै यहाँहरूसँग निवेदन गरौँ, हामीले सिल्ट अन्तर्गत पूर्वी चितवन जीविकोपार्जन कार्यक्रमको लागि पनि हामीले अहिले नगरपालिकाले 30% अनुदान त्यसमा हामीले राख्नुपर्ने हुन्छ, म्याचिङ फन्ड गर्नुपर्ने हुन्छ। प्रशासनिक खर्चतर्फ 8 करोड 63 लाख कायम भएकोमा त्यसमा 44,50,000 घटाइएको छ। त्यस्तै गरी प्रशासनिक खर्च भनौँ यो पूर्वाधारतर्फकोमा 31 करोड 42 लाखमा 7 करोड 74 लाख 85 हजार 1 करोड 10 करोड 50 लाख थप गरिएको छ। अब त्यसमा 82 1 करोड 5 लाख थप गरिएको छ। पहिला 7 करोड 20 लाख थियो, अब 8 करोड 25 लाख कायम गरिएको छ। सङ्घीय सरकार समपूरकमा अघि नै पनि मैले निवेदन गरिसकेँ, 60 लाख रुपियाँ घटेर आएको छ, अब 40 लाख मात्रै कार्यान्वयन हुनेछ। त्यसपछि अन्य सार्वजनिक निर्माणमा अब पहिला 84,39,860 थियो, त्यसमा घट्ने भयो। त्यसमा अब 19,75,177 रुपियाँ घटेर अब 64,64,683 रुपियाँ कायम हुनेछ। अनि थप नगर स्तरीय योजनाहरूमा 6,49,60,000का योजनाहरू कार्यान्वयन हुनेछन्। अहिले विस्तृत रूपमा अहिले पछि आउनेछ। यहाँहरूलाई हामीले उपलब्ध गराएको विवरणमा त्यहाँ दुईटा कुरामा थोरै परिवर्तन भएको म यहाँसँग निवेदन गर्छु। एउटा सङ्घीय सरकारको समपूरक कोषमा पहिला 1 करोड नै राखेर गएका थियौँ, त्यसमा त्यो 60 लाख घटेको छ। र अनि त्यसपछि अन्य सार्वजनिक निर्माणमा 84,39,860 र त्यसमा अरू 36 लाख रुपियाँ थप पैसा राखिएको थियो, त्यसलाई संशोधन गरेर 19,75,177 रुपियाँ घट्ने, त्यो 84 लाखबाट घट्ने भएको छ। त पहिला हजुरहरूलाई त्यहाँ प्राप्त विवरणमा 1 करोड 20 लाख नगर स्तरीय अन्य सार्वजनिक निर्माणमा कार्यक्रमहरू राखिएको भनेर गएको थियो मैले। र हजुरहरूले प्राप्त विवरणमा 91 करोडको थियो भने अब 90 करोड 74 लाख 71,683 रुपियाँको टोटल बजेट यहाँ पेस हुनेछ। त्यस्तै गरी आर्थिक ऐनकै पाटोमा अर्को नगरपालिकाले यसै वर्षबाट कवाडी कर असुल गर्न भनेर कवाडीका विभिन्न दर रेटहरू कार्यपालिकाले पास गरेर त्यो ठेक्का पनि लगाइसकेका छौँ हामीले। ती कवाडीका दर रेटहरू कार्यपालिकाले पास गरिसकेको थियो, त्यो यहाँहरूलाई पनि त्यो प्रति उपलब्ध भएको छ। म सरस्वती पढेर सुनाउँछु। यसमा पुरानो ऊनको टुक्रालाई 50 पैसा, अनि अन्य बोतल सिसाहरूमा क्वार्टरमा 20 पैसा, हाफमा 50 पैसा, फुलमा 1 रुपियाँ, फुटेको सिसा प्रति केजी 50 पैसा, स्टिल फलाम र स्टिल क्र्याप्स, पुरानो फलाम र स्टिल क्र्याप्समा पुरानो फलाममा 2 रुपियाँ, स्टिल क्र्याप्सलाई 3 रुपियाँ, पुरानो कागज 1 रुपियाँ, पुरानो टायर ट्युब 1 रुपियाँ, थोत्रो टिन जस्ताको टिन प्रति केजी 1 रुपियाँ, पुरानो ड्रम प्रति लिटर 15 पैसा, जुट र प्लास्टिकको बोरा 50 केजीसम्मको प्रति गोटा 25 पैसा, जुट र प्लास्टिकको बोरा 100 केजीसम्मको प्रति गोटा 50 पैसा, प्लास्टिकजन्य वस्तु पुराना भाँडा जुत्ता चप्पल प्रति केजी 1 रुपियाँ, छाला हाड सिङ प्वाख प्रति केजी 1 रुपियाँ, जलेको मोबिल प्रति लिटर 1 रुपियाँ, पुरानो पित्तल प्रति केजी 6 रुपियाँ, तामा प्रति केजी 7 रुपियाँ, ढलोट प्रति केजी 6 रुपियाँ, काम नलाग्ने मेसिनरी औजार प्रति केजी 1 रुपियाँ 50 पैसा, पोलिथिन पाइपको पुरानो टुक्रा प्रति केजी 1 रुपियाँ, पुरानो ब्याट्री प्रति केजी 2 रुपियाँ, गार्मेन्ट कपडाको टुक्रा प्रति केजी 50 पैसा, फलाम उद्योगबाट निस्केको फलामको धुलो प्रति केजी 1 रुपियाँ, कार्पेटका टुक्रा प्रति केजी 1 रुपियाँ, अन्य कबाडी सामान प्रति केजी 50 पैसा, कार्टुन प्रति केजी 1 रुपियाँ, आल्मुनियम स्क्रैप 3 रुपियाँ। यसरी कबाडीको दर रेट कायम गरिएको छ। विभिन्न मितिमा कार्यपालिका बैठकबाट भएका केही राजस्वका दर रेटहरू पनि त्यसै साथ संलग्न छन्। दर्ता शुल्क 25,000 रुपियाँ, दैनिक रूपमा फिल्म प्रदर्शन गर्ने फिल्म हलको दर्ता शुल्क 25,000 र माटो बाहेकका अन्य वस्तुको सम्मिश्रणबाट ब्रिक उद्योग उत्पादन गर्ने उद्योगको 25,000 रुपियाँ गरेर यी दर रेटहरू कार्यपालिकाको बैठकबाट पारित गरेर कार्यान्वयन भएका छन्। म यी दर रेटहरू समेत आर्थिक विधेयकलाई यही अन्त गर्छु। हस्, धन्यवाद।
परिवर्तन गर्नुपर्ने भए, छलफल गर्नुपर्ने भए त्यो विषयमा छलफल गर्नको लागि हाउस ओपन भएको जानकारी गराउन चाहन्छु।
गत असार महिनाको परिषदको बेलामा स्रोत अनुमानको सन्दर्भमा लागत सहभागिता 3 करोड हामीले अनुमान गरेका थियौँ, तर अहिले हामीले काम गर्ने सन्दर्भमा जोडिएर आउँदा धेरै आयोजनाहरू चाहिँ टेन्डर प्रक्रियामा गएका छन्, जसबाट हामीले लागत सहभागिता जम्मा गर्न सक्दैनौँ। थोरै मात्रै साना आयोजनाहरूको मात्रै लागत सहभागिता उठ्ने परिस्थितिमा छ। त्यसकारणले यो 3 लाख रुपियाँ जुन हामीले अनुमान गरिएको स्रोतमा घटाएर जानुपर्छ कि यो 3 करोड जुन हामीले अनुमान गरेका छौँ यो 3 करोडलाई घटाएर लिएर जानुपर्ने, भोलि हाम्रो प्रगति प्रतिवेदनमा पनि हामी तल पर्न सक्दैनौँ थियौँ कि यो अनुमानलाई चाहिँ घटाउनको लागि चाहिँ म अनुरोध गर्दछु।
यो सन्दर्भमा हामी टोटल कालो पत्रेको बजेट झन्डै झन्डै 4 करोडको हाराहारीमा मात्रै भएको हुनाले हामी सबै हिसाब गरेरै यति हुन सक्छ भन्ने अनुमान गरेर राखेका छौँ। त्यसले गर्दा यसले चाहिँ फरक नपर्ला भन्ने कुरा मैले वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ र यिनै कुराहरू राख्दै यो आर्थिक विधेयक पास गर्नको लागि म हाउसमा अनुरोध गर्न चाहन्छु।
गर्नको लागि नगरसभाका सचिव पुरुषोत्तम शर्माजीलाई अनुरोध गर्न चाहन्छु।
कर्मचारी तलबमा हामीले 2 करोड 40 लाख रुपियाँ राखेका थियौँ। हामीलाई कर्मचारी समायोजन भएर कर्मचारी त्यति आउन सक्नु भएन। त्यसले गर्दाखेरि यो वर्ष कर्मचारीको तलब अब कम खर्च हुने अवस्था छ। त्यसले गर्दाखेरि हामीले यसबाट 80 लाख रुपियाँ घटाएका छौँ। त्यस्तै गरी पोसाकमा 16 लाख 50 हजार रुपियाँ राखिएको थियो, त्यसमध्ये 6 लाख रुपियाँ पैसा झिकिएको छ। पानी तथा बिजुलीमा 7 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसलाई अहिले हामीले अब सबै स्वास्थ्य चौकीहरूको समेत रकम यहीँबाट तिर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले त्यसलाई नपुग्ने भएको हुनाले 3 लाख रुपियाँ थप गर्ने भनेर प्रस्तुत गरेका छौँ। मेसिनरी औजारमा 32 लाख रुपियाँ थप गरेर गएका छौँ। यसभन्दा अगाडि अघिल्लो कार्यपालिका बैठकले सबै वडा कार्यालयहरूलाई ल्यापटप, त्यसपछि प्रोजेक्टर र साउन्ड सिस्टम खरिद गर्ने भनेर निर्णय गरेको छ। त्यस्तै गरी नगरपालिकालाई आवश्यक पर्ने एउटा ट्र्याक्टर खरिद गर्ने भनेर निर्णय गरेको हुनाले त्यसैको लागि यो 32 लाख रुपियाँ थप गरिएको हो। करार सेवामा कर्मचारीहरू थप गर्नुपर्ने भएको छ। अहिले आज यसै नगरसभामा दरबन्दी सिर्जनाको लागि प्रस्ताव पेश हुनेछ। त्यसको लागि 6 लाख 50 हजार रुपियाँ थप गरिएको छ। त्यस्तै गरी अब जम्मा चालु खर्चबाट 44 लाख 50 हजार रुपियाँ घट्ने छ पहिलाको भन्दा। त्यस्तै विपद व्यवस्थापन नीति तर्जुमा गर्नको लागि हामीलाई इको नेपालले प्राविधिक सहयोग गर्ने भएको छ। त्यो तयार गर्न करिब 17-18 लाख रुपियाँ लाग्ने भनेर उहाँहरूले प्रस्ताव पेश गर्नुभएको छ र 5 लाख रुपियाँ 5 लाख 35 हजार नगरपालिकाले सहयोग गरिदिनु पर्यो। यहाँ बैठकहरू आयोजना गर्ने, त्यसको लागि चिया नास्ताका कुराहरूदेखि लिएर सामान्य यहाँका खर्चहरू नगरपालिकाले बेहोर्नुपर्छ भनेर उहाँले प्रस्ताव पेश गर्नुभएको थियो। त्यसको लागि 5 लाख 35 हजार छुट्याएका छौँ। कृषिको आवधिक योजना, फलफुल तथा तरकारी मूल्य वृद्धि श्रृङ्खला आयोजना भिसिडिपीले उहाँहरूले प्राविधिक सहयोग गर्ने र नगरपालिकाले अन्य सामान्य खर्चहरू गर्ने भनेर 4 लाख 50 हजार रुपियाँ हामीले त्यसमा छुट्याएका छौँ। इलाका प्रहरी कार्यालयलाई प्रोत्साहन स्वरूप खर्च भनेर 2 लाख रुपियाँ राखिएको छ। हामीले यसभन्दा अगाडि इलाका प्रहरी कार्यालयबाट समातिएका ट्र्याक्टरहरूबाट उठेको जरिवाना रकमबाट 50% दिने गरेका थियौँ। त्यसलाई योभन्दा अगाडिको नगरपालिका कार्यपालिका बैठकले अब 25% मात्रै दिने भनेर निर्णय गरेको छ। त्यसलाई अब बजेटमा नै एलोकेट गरेर जाउँ, यसमा राखौँ भनेर त्यस बापतको रकम 2 लाख रुपियाँ राखेका छौँ। त्यसै गरी हामीलाई सङ्घीय सरकारबाट जुन अहिले समपूरक अनुदानमा पैसा आएको 40 लाख भनेका थियौँ, त्यो 40 लाखमा वार्ड नम्बर 5 मा रहेको गौचर पारीपट्टि हामीले त्यहाँ जग्गा संरक्षण गरेका छौँ। त्यसमा ल्यान्डफिल्ड साइट व्यवस्थापन गर्ने भनेर त्यसको विनियोजन गरिएको छ। अनि अब यसपछि खैरेनी नगरपालिका नगर स्तरीय तर्फका आयोजना तथा कार्यक्रमहरूको संशोधन म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। चात्रा खोला पुल भनेर 1 करोड 50 लाख रुपियाँ राखिएको थियो। त्यसमा 1 करोड 25 लाख रुपियाँ थप गरिएको छ। चात्रा 1 करोड 25 लाख रुपियाँ यसमा थप गरिएको छ। त्यसैगरी हाट बजार पूर्वाधारतर्फ 30 लाख रुपियाँ राखिएको थियो। त्यसमा हामीले अन्यत्रबाट बजेट व्यवस्था गरेर हाट बजारमा हामीले धेरै लगानी गर्नुपर्ने अवस्था रहेन। त्यसले गर्दा त्यहाँबाट 20 लाख रुपियाँ निकालिएको छ। यति यसका पूर्वाधारतर्फ संशोधनहरू यति नै हुन्। अब यसपछि म वडागत संशोधनका योजना संशोधनका विवरणहरू वडागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। वडा नम्बर 1 एसई दिएका विद्यार्थीलाई कम्प्युटर तालिम सञ्चालन गर्ने भनेर 2,50,000 रुपियाँ छुट्याइएको थियो। त्यसमा संशोधन गरेर वडा कार्यालयमा 2 थान कम्प्युटर र 1 थान प्रिन्टर अनि लाई 1,50,000 रुपियाँ, चुडामणी चौधरीको घरदेखि थारू कृषि सिँचाइसम्मको बाटो ग्राभेल गर्न भनेर 1 लाख रुपियाँ छुट्याउने भनेर संशोधन पेश भएको छ। 9वटै टोल विकास संस्थालाई प्रति टोल विकास 60,000का दरले विभिन्न काम गर्नका लागि भनेर 5,40,000 छुट्याइएकोमा वडाभित्र रहेको 9वटै टोल विकास संस्थालाई प्रति टोल विकास 60,000का दरले विभिन्न काम गर्नको लागि अनुदान भनेर 5,40,000को योजना संशोधन भएको छ। जनजीवन माविको कक्षा 1 देखि 5 सम्म र 6 देखि 10 सम्म पढाउने उत्कृष्ट शिक्षकलाई प्रोत्साहन स्वरूप सम्मान एक एकजनालाई भनेर 40,000 राखिएकोमा जनजीवन माविको 1 देखि 5 सम्म पढाउने 2 जना, 6 देखि 8 सम्म पढाउने 1 जना, 9 र 10 मा पढाउने 1 जना उत्कृष्ट शिक्षकलाई प्रोत्साहन स्वरूप सम्मान गरिने। वार्ड नम्बर 3 को एउटा हिउँ पाइप खरिद गर्ने योजनालाई वडाकै अनुरोधमा संशोधन भनेर त्यसले यथावत कायम गर्ने भनेर अनुरोध प्राप्त भएकोले त्यसलाई यसबाट हटाइएको छ। वार्ड नम्बर 4 को कंकाली पिकनिक स्पोटको तल मगर गाउँमा होमस्टे सञ्चालनलाई यसमा 1 लाख रुपियाँ थियो। त्यसलाई बुद्धिबहादुर घरको साँगुरो स्ल्याब थप गर्ने भनेर संशोधन गरिएको छ। लोकतान्त्रिक डिप बोरिङ पाइपलाइन विस्तार गर्ने भनेर 5 लाख थियो। त्यसलाई लोकतान्त्रिक डिप बोरिङको गेट भल्भ खरिद गर्नको लागि भनेर संशोधन त्यसलाई 4 लाख रुपियाँ राखिएको छ। वार्ड नम्बर 4 कै श्रीकृष्ण डिप बोरिङ पाइपलाइन विस्तार गर्ने भनेर त्यसमा 2 लाख राखिएकोमा श्रीकृष्ण डिप बोरिङ पाइपलाइन विस्तार तथा गेट भल्भ खरिद भनेर 2 लाख राखिएको छ। वार्ड नम्बर 4 को बाटोमा पर्ने बिजुलीको पोलहरू सार्ने कार्य 3 लाख भनेर राखिएको थियो। त्यसलाई वार्ड नम्बर 4 को बाटोमा पर्ने बिजुलीको पोलहरू सार्न तथा ढल्न लागेका पोलहरूलाई सिधा पार्ने भनेर 3 लाख रुपियाँ राखिएको छ। चैनपुर खानेपानी कुसुम खोला ल्याब परीक्षणको लागि मेसिन खरिद गर्ने भनेर 1 लाख रुपियाँ राखिएको थियो। त्यसलाई चैनपुर खानेपानी कुसुम खोला कम्प्युटर प्रिन्टर डेस्कटप खरिद गर्नको लागि भनेर 1 लाख रुपियाँ राखिएको छ। चैनपुर डिप ट्युबवेल पाइपलाइन विस्तार गर्ने भनेर 2 लाख राखिएकोमा चैनपुर डिप बोरिङ पाइपलाइनलाई पाइपलाइन खरिद विस्तार गर्न भनेर 3 लाख रुपियाँ राखिएको छ। माथि 5 लाख भनेको ठाउँमा 1 लाख रुपियाँ घटाएर 4 लाख राखिएको थियो। त्यो 1 लाख रुपियाँ ल्याएर यो योजनामा थप गरिएको छ। अवलोकन भ्रमण भनेर राखिएको रहेछ 2,50,000। त्यसलाई टोल विकास संस्थाका विभिन्न कार्यक्रम सञ्चालन गर्न भनेर 1 लाख, मेलमिलाप समितिलाई विभिन्न कार्यक्रम सञ्चालन गर्न भनेर 1,50,000 रुपियाँमा संशोधन गरिएको छ। त्यस्तै गरी गैँडा बालुवाटार चुवाडीसम्म नयाँ बाटो विस्तार गर्ने भनेर 3 लाख रुपियाँ राखिएकोमा गैँडा चोकदेखि बालुवाटारसम्म जाने बाटोमा वाल निर्माण भनेर संशोधन गरिएको छ। अब वडा नम्बर 12 अन्नपूर्ण बचतको भवन निर्माण भन्ने 1 लाख रुपियाँ थियो, त्यसलाई अन्नपूर्ण बचतको वाल कम्पाउन्ड भनेर संशोधन गरिएको छ। त्यस्तै दराईबोटे भाषा सांस्कृतिक गोष्ठी भनेर 30,000 राखिएकोमा दराई महिला वेशभूषा खरिद भनेर 30 लाख रुपियाँ राखिएको छ, त्यसलाई संशोधनको प्रस्ताव भएको छ 30,000। तल्लो चौरमा नयाँ बाटो विस्तार 4 लाख रुपियाँ भनेर राखिएकोमा सिसानी कृष्ण मन्दिरदेखि गौवा जाने बाटो ग्राभेल गर्ने भनेर 4 लाख रुपियाँको संशोधन आएको छ। वार्ड नम्बर 13 खोलापारी गौवा र धरमपुर बालसिंह चौधरीको घरदेखि पश्चिम इचर्ने खोलासम्म तटबन्धन 8 लाख रुपियाँ राखिएकोमा खोलापारी गौवामा कुलो लाइनिङ गर्न 5 लाख रुपियाँ, धर्मेश्वर मन्दिरदेखि पूर्व इटाघाटसम्म ढल निर्माण थप 3 लाख रुपियाँ राखिएको छ संशोधन गरेर। त्यस्तै जङ्गल सिमाना पर्यटक सडकमा रहेको राई तगारोमा प्रतीक्षालय निर्माण गर्ने भनेर 1 लाख रुपियाँ राखिएको थियो, त्यसलाई महादेव स्थान पुलदेखि उत्तरतर्फ तटबन्धन थप भनेर 1 लाख रुपियाँ राखिएको छ। बोरिङ मर्मत तथा समार भनेर 3 लाख रुपियाँ राखिएकोमा कमलपुरे टोलमा माटो फिलिङ तथा ग्राभेल भनेर 3 लाखको योजना संशोधन भएको छ। धरमपुर हनुमान कुटी निरको बाटो मर्मत गर्ने भनेर 6 लाख रुपियाँ राखिएको थियो, त्यसलाई धरमपुर हनुमान कुटीनिरको बाटो मर्मत भनेर 5 लाख, स्थानीय विकास कोषमा थप गर्ने भनेर 1 लाख रुपियाँ राखिएको छ। यसवाको घरदेखि बिसरा महतोको घरसम्म ढल निर्माण भनेर 10 लाख रुपियाँ राखिएकोमा यसवाको घरदेखि बिसरा महतोको घरसम्म बाटो विस्तार तथा ढुङ्गे वाल निर्माण गर्ने भनेर 10 लाखको योजना संशोधन भएको छ। महिलाहरूलाई क्षमता अभिवृद्धि तालिम भनेर राखिएकोमा 1,50,000 राखिएकोमा महिलालाई क्षमता अभिवृद्धि तालिममा 1 लाख रुपियाँ राखिएको छ, त्यसबाट 50,000 रुपियाँ झिकिएको छ। युवा युवतीलाई सिपमूलक तालिम भनेर 1,50,000 राखिएकोमा युवा युवतीलाई सिपमूलक तालिम भनेर 1 लाख रुपियाँ यसबाट पनि 50,000 झिकिएको छ। दुई माथिको दुईटा कार्यक्रमबाट झिकिएको 1 लाख रुपियाँ महिला हिंसा विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गर्ने भनेर 1 लाख रुपियाँ राखिएको छ। त्यस्तै गरी वडा स्तरीय भेटनरी शिविर सञ्चालन गर्न भनेर 2 लाख रुपियाँ राखिएकोमा वडाभरिका पशुपालक किसानहरूलाई क्याल्सियम वितरण गर्ने भनेर 2 लाख रुपियाँ राखिएको छ। अब म शाखागत रूपमा योजना संशोधनको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सहयोगी कार्यकर्ता शिक्षातर्फ सहयोगी कार्यकर्तालाई पोसाक दिने भनेर 3,22,500 रुपियाँ राखिएको थियो, त्यसलाई बाल विकास सहयोगी कार्यकर्ताको लागि पारिश्रमिकमा थप गर्ने भनेर त्यही 3,22,500 नै संशोधन गरिएको छ। यो संशोधन किन पनि गरियो भन्दा हामीले बजेट बनाउँदासम्म केन्द्र सरकारबाट उनीहरूलाई कपडाको लागि पोसाकको लागि पैसा आएको थिएन। असारको लास्टमा पोसाकको लागि पैसा आयो र हामीले उहाँहरूको खातामा पैसा जम्मा गरिदियौँ, त्यही भएर यो संशोधन गर्नुपर्ने अवस्था आयो। विषयगत समिति गठन, योभन्दा अगाडि हामीले 3वटा विषयगत समिति गठन गर्ने भनेर 2 लाख रुपियाँ पैसा राखेका थियौँ। अहिले नेपाली र सामाजिकको पनि विषयगत समिति गठन गर्नुपर्ने भएको हुनाले त्यसको लागि 1,20,000 गरेर अब 3,20,000 बनाउने भनेर प्रस्ताव गरेका छौँ। नगर स्तरीय राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको लागि हामीले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यसमा सशर्तबाट 1 लाख रुपियाँ समेत प्राप्त थियो, गर्दा त्यसले गर्दा पनि हामीलाई पुग्ने अवस्था आएन। त्यसमा 1,90,000 रुपियाँ थपेर हाम्रो कार्यक्रममा 3,90,000 कायम गर्नुपर्ने भएर त्यही अनुसार प्रस्ताव गरेका छौँ। अनि हामीले यहाँ छनौट गरेका खेलाडीहरूलाई फेरि जिल्ला स्तरीय रनिङ सिल्डमा पनि पठाउनु पर्ने, उनीहरूलाई खाना खाजाको यातायातको व्यवस्था र ड्रेसको समेत व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यसको लागि 1,50,000 खर्च हुने अनुमान गरेर प्रस्ताव गरेका छौँ। अनि स्थानीय नगर शिक्षा समितिले स्थानीय पाठ्यक्रम निर्माणको लागि समिति गठन गरेर त्यसको प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई 1 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरेर प्रस्ताव गरिएको छ। कृषि शाखा च्याउ खेतीको प्रवर्धनका लागि च्याउ स्पान वितरण गर्ने भनेर कार्यक्रम राखिएको थियो। त्यसलाई च्याउ खेतीको प्रवर्धनका लागि स्पान वितरण त्यसमा 80% अनुदानमा दिने भनेर संशोधन गरिएको छ। 1 लाख रुपियाँ थियो, त्यसबाट 1 लाख रुपियाँ झिकिएको छ। त्यस्तै स्पेयर वितरणमा 100 गटर 6वटा दिन वितरण गर्ने भनेर 2 लाख रुपियाँ राखिएको थियो। त्यसमा विद्युतीय स्पेयर वितरण 6वटा गटर स्पेयर सहित 80% अनुदानमा यो हामीले विनियोजन गरेको रकमले 6वटा भनौँ गटर भयो, त्यो 100वटा स्पेयर वितरण गर्न सक्ने अवस्था नभएको हुनाले त्यसलाई थप गरेर गएका छौँ। 1 लाख रुपियाँ त्यसमा थपिएको छ, माथिको रकम यसमा थप भएको छ। स्वास्थ्य शाखालाई अन्तर्गत सुत्केरी महिलाको लागि एम्बुलेन्स भाडा दिने भनेर हामीले 3 लाख रुपियाँ विनियोजन गरेर गएका थियौँ। तर सरकारी हस्पिटल तथा सामुदायिक हस्पिटलहरूमा जाने महिलाहरूको लागि एम्बुलेन्स भाडा नेपाल सरकारले नै दिँदो रहेछ 1000 रुपियाँ। त्यसले गर्दाखेरि हामीले यसलाई अब दोहोरो पर्न पनि भएन भनेर यसलाई संशोधन गरेर प्रसुति भएका महिलाहरूलाई सुत्केरी पश्चात परीक्षण गर्न आउने प्रोटोकल अनुसार उत्तर प्रसुति विधा सेवा लिन आउने महिलाले प्रोटोकल पुरा गरेपछि त्यसको 3 किसिम प्रोटोकल हुन्छ समयावधिको आधारमा, त्यो प्रोटोकल पुरा गरिसकेपछि प्रति व्यक्ति 200 का दरले दिने भनेर हामीले संशोधन गरेका छौँ। पशु सेवा अन्तर्गत कृत्रिम गर्भाधान सिमेन ग्यास सिथ ग्लोब कार्ड अनुदान भनेर 5 लाख रुपियाँ राखिएको थियो। त्यसलाई संशोधन गरेर दुग्ध उत्पादक सहकारी संस्थालाई दुध ढुवानी साधन अटो कार्गोलाई 50% अनुदानमा दिने भनेर 3,50,000, दुग्ध उत्पादक सहकारी संस्थालाई मिल्क एनालाइजर 50% अनुदान भनेर 1,75,000 राखिएको छ। त्यस्तै गरी पशुपन्छी रोग रोकथाम नियन्त्रण र रेबिज भ्याक्सिन 2 लाख रुपियाँ राखिएको थियो। त्यसमध्ये सिजनल बहुवर्षीय घाँसको बिउलाई 1 लाख रुपियाँ र डाले घाँस बहुवर्षीय घाँस नेपियर मुलाटोलाई 1 लाख रुपियाँ भनेर त्यसरी राखिएको छ। हाम्रो पशु रोग नियन्त्रण तथा रेबिज भ्याक्सिनको लागि सशर्त अनुदानमा पनि रकम विनियोजन भएकोले त्यताबाट विनियोजन भएको रकमले पुग्ने भएको हुनाले यसलाई संशोधन गरिएको छ।
हुन पर्ने थियो गैँडामा बाटो विस्तार तथा ग्राभेल, त्यहाँ अहिले पिच परेको कारणले त्यहाँ रिटेनिङ वाल 6 लाखको थियो। त्यो अर्को चौवाडीसम्मको बाटो चाहिँ यथावत राखेर गैँडामा बाटो विस्तार तथा ग्राभेललाई गैँडामा बाटोको छेउमा रिटेनिङ वाल भनेर 6 लाख रुपियाँको बजेट हुन्छ। हस् त, धन्यवाद।
नगर स्तरीय तर्फको योजनामा मैले 19 नम्बरमा के देखेको छु भने वार्ड नम्बर 5 र 6 को कार्यालय परिसरमा पार्क तथा अर्धकट्टीको मूर्ति निर्माण भने अलिक मैले बुझ्न नसकेको हो कि वार्ड मिस्टेक भएको कि जस्तो लाग्यो।
अब मैले समाधानलाई यथोचित राख्दै त्यो संशोधन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। खैरेनी नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको कानुन 2074 हामीले नगरसभाबाट पास गरेर त्यसलाई कार्यान्वयन गरिरहेका थियौँ। केही कुराहरूमा संशोधन गर्नुपर्ने अवस्था आयो। मैले थोरै कुरा पृष्ठभूमि राखेँ। जस्तै हामीलाई एउटा अघि पनि आयो कुरा गरेँ मैले संशोधन प्रस्तावहरू योजनाको पेश गर्दा प्रहरीलाई हामीले दिने जुन इन्सेन्टिभ भनेर दिएका थियौँ त्यो कानुनी हिसाबले ग्राह्य थियो थिएन त्यो एउटा पार्ट हो, तर कानुनमा हामीले कहीँ पनि व्यवस्था गर्न सकेका थिएनौँ। त्यसलाई व्यवस्थित गरेर कानुनअनुसार जानुपर्ने स्थिति आयो, एउटा त्यो कारणले संशोधन गर्नुपर्ने भयो। अर्को हामीले गत वर्ष पनि केही बेरुजुहरू सम्परीक्षण गर्ने भनेर यहाँबाट सम्परीक्षण गऱ्यौँ। हामीलाई के भनियो भन्दाखेरि महालेखा परीक्षकमा मैले अब सहसचिवज्यूसँगै बसेरै कुरा गरेको थिएँ, तपाईँहरूले कहाँ त्यहाँबाट पास गर्नुहोस्, नगरसभाबाट जुन आर्थिक हिनामिना नभएका त्यसपछि असुल गर्ने बेरुजु बाहेकका नियमित गर्ने बेरुजु नगरसभाबाट पास गरेपछि हाम्रो डोर आउँदाखेरि उहाँहरूले कार्ड दिनुहुन्छ ती बेरुजुहरू भनेर गत वर्ष करिब 5 करोड 28 लाखका बेरुजुहरू हामीले यही सभामा पेश पाँचौँ नगरसभा पेश गरेर पारित गरेका थियौँ। तर उहाँहरूले त होइन कानुनै छैन, यो त प्रदेशले आफ्नो कानुन बनाएर आफ्नो मात्रै बेरुजुहरू लगतकट्टा गर्ने भनेर राख्यो, तर स्थानीय निकायको हकमा कुन कानुनको आधारमा गर्ने भनेर कानुनै छैन। हामीले ठेक्का लगाउँछौँ, आय आर्जनका हाम्रा आय ठेक्काहरू लगाउँछौँ। आय ठेक्कामा कुनै ठेकदारले समयमा सम्झौता गर्न आएन भने, बिचमा तोड्यो भने कारबाही गर्ने कुनै आधारै भएन। त्यसले गर्दाखेरि पनि उसलाई कारबाही गरेर एउटा कानुनको दायरामा लिएर आउनुपर्ने स्थिति आयो। त्यसले गर्दा त्यो कुराहरू समेट्नलाई पनि हामीले संशोधन गरेर जानुपर्ने स्थिति आएको कारणले त्यही संशोधन गर्दा केही काम गर्दै जाँदाखेरि देखिएका कमी कमजोरीहरूलाई पनि संशोधन गरेर जाउँ भनेर अनि त्यसरी राखिएको छ। म अब प्रस्तावलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। ऐनको दफा 2 को खण्ड स पछि अर्को स थपिएको छ, त्यसमा पदाधिकारी भनेर व्याख्या गरिएको छ। पदाधिकारी भन्नाले यस कानुनको प्रयोजनको लागि नगर प्रमुख, नगर उपप्रमुख तथा वडा अध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्यलाई समेत जनाउनेछ। अनि त्यस्तै गरी ऐनको दफा 3 को उपदफा 3 मा त्यसमा नगर कार्यालयको सट्टा नगर कार्यपालिकाको कार्यालय भन्ने शब्द राखिएको छ। त्यस्तै गरी ऐनको दफा 4 को उपदफा 1 मा रहेको प्रमुख प्रशासकीय अधिकृतको हुनेछ भन्ने शब्दको पछाडि त्यसमा आर्थिक कारोबारको लेखा राख्ने, अडिट गराउने, त्यसलाई व्यवस्थित गर्ने अधिकार भन्नाले अधिकार भन्ने त्यो कर्तव्य प्रमुख प्रशासकीय अधिकृतको भनिएको छ, तर लेखाको कर्मचारीलाई पनि जिम्मेवार बनाउन पर्छ भनेर यसरी वित्तीय विवरण तयार गर्ने तथा लेखा दाखिला गर्ने कामको जिम्मेवारी लेखा प्रमुखको हुनेछ भन्ने शब्द थपिएको छ त्यसमा। त्यस्तै गरी ऐनको दफा 5 को उपदफा 4 मा रहेको असार 15 भन्ने शब्दको सट्टा असार 10 गरिएको छ। हामीले पहिला असार 10 देखिबाट असार महिनाभित्रमा नगरसभा गरे हुन्छ भन्ने लागेर असार 15 भनेर राखेका थियौँ। त्यसलाई असार 10 मै गर्नुपर्ने कानुनी व्यवस्था रहेछ। स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो व्यवस्था भएको कारणले गर्दाखेरि यसलाई संशोधन गरिएको छ। त्यस्तै गरी ऐनको दफा 6 को उपदफा 1 को सुरुमा नगरसभाबाट भन्ने शब्दको अगाडि नगरसभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्नेछ भन्ने शब्द राखिएको छ। त्यसमा के भनिएको छ भन्दा नगरसभाबाट बजेट स्वीकृत भएको 7 दिनभित्र स्वीकृत बजेट विवरण अनुसार खर्च गर्ने अख्तियारी प्रमुख प्रशासकीय अधिकृतले मातहत कार्यालयलाई दिनुपर्नेछ भन्ने शब्द राखिएको छ। त्योभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृतलाई प्रमुखज्यूले अख्तियारी दिनुपर्ने हुन्छ, त्यो शब्द थपिएको छ। ऐनको दफा 7 मा रहेको नगरपालिकाले भन्ने शब्दको सट्टा त्यहाँ कार्यपालिका भन्ने शब्द राखिएको छ। रकम रोका गर्ने अधिकार कार्यपालिकाको हुन्छ, त्यसले गर्दाखेरि नगरपालिका भन्ने शब्दको सट्टा कार्यपालिका भन्ने शब्द राखिएको छ। अनि ऐनको दफा 5 को उपदफा 1 मा रहेको बचत हुने रकमबाट भन्ने शब्दको पछाडि रकमान्तर हुने शीर्षकमा विनियोजन भएको रकम भन्ने शब्द थप गरिएको छ। हामीले यसभन्दा अगाडि बनाएको कानुनले अलिकति के निर्दिष्ट गर्न खोज्यो भन्दाखेरि जुन शीर्षकमा विनियोजन भएको थियो त्यसबाट अर्को शीर्षकमा सार्दा त्यो विनियोजन भएको रकमको 25% सार्ने भन्ने हिसाबले हामीले राख्यौँ। तर केन्द्रीय कानुन अथवा सङ्घीय कानुनको आधारमा के हुने रहेछ भन्दा जुन शीर्षकमा सार्न पर्ने हो, सार्न पर्ने शीर्षकको नै 25% भन्दा बढी सार्न पाइँदो रहन्छ। त्यसले गर्दाखेरि त्यसलाई संशोधन गरिएको छ। अनि ऐनको दफा 9 को दफा 2 मा रहेको प्रत्यायोजन गर्न सक्नेछ भन्ने शब्दको पछाडि यसरी प्रमुख प्रशासकीय अधिकृतले रकमान्तर गरेको जानकारी कार्यपालिकालाई गराउनु पर्नेछ भन्ने शब्द थपिएको छ। त्यसमा रकमान्तर गर्न कार्यपालिकाले प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार प्रत्यायोजन गर्न सक्नेछ भन्ने शब्द छ। यदि अधिकार प्रत्यायोजन भएर रकमान्तर भयो भने त्यसको जानकारी कार्यपालिकालाई गराउनुपर्छ भनेर त्यसरी थप गरिएको छ। त्यस्तै गरी ऐनको दफा 13 पछि ल्याएको 13 क, 13 ख र 13 ग थप गरिएको छ। अब हामीले जुन संस्थालाई अहिले फोहोर व्यवस्थापनको जिम्मा दिइरहेका छौँ उसको कार्य सन्तोषजनक नरहेको हामीलाई सबैलाई विदितै छ। धेरै गुनासाहरू आएका छन्। तसर्थ नगरपालिकाले यसभन्दा अगाडिको नगरसभाबाट अब टोल विकास संस्थाहरूसँग समन्वय गरेर उनीहरूको सँग सहकार्य गरेर फोहोर मैला व्यवस्थापन गर्ने भनेर निर्णय पनि गरेको छ। ट्र्याक्टर भाडामा लिने भनेर निर्णय पनि गरेको छ। हामीले विज्ञापन पनि गरिसकेका छौँ र एउटा ट्र्याक्टर खरिद गर्ने भनेर निर्णय गरेको छ, जुन हामीले अघि बजेट पनि व्यवस्था गऱ्यौँ। अब त्यसको प्रक्रिया अगाडि बढ्छ। अब टोल विकास संस्थालाई राजस्व असुली गर्न दिनलाई फेरि कानुनी बाधा रह्यो अनि कानुन पनि त्यसलाई फुकाएर जानु पर्यो भनेर हामीले 13 ख कमा के भनेर राख्यौँ भने राजस्व असुली गर्न अन्य सङ्घ संस्थालाई जिम्मा दिन सक्ने भनेर यसमा उपदफा 1 मा लेखिएको छ। नगरपालिकाले आफूलाई प्राप्त हुने राजस्व आफैले असुल गर्नुभन्दा अन्य विभिन्न सङ्घ संस्थालाई जिम्मा दिँदा प्रशासकीय रूपमा सरल, सहज र प्रभावकारी र आर्थिक रूपमा मितव्ययी हुने भएमा त्यस्ता सङ्घ संस्थालाई राजस्व सङ्कलनको जिम्मेवारी दिन सक्नेछ भनेर राखिएको छ। त्यस्तै उपदफा 2 मा उपदफा 1 बमोजिम राजस्व सङ्कलनको जिम्मेवारी दिँदा नगरपालिकाले आवश्यक कार्यविधि तयार गरेर सोही आधारमा जिम्मेवारी दिन सक्नेछ। हामीले त्यो यही कानुनको आधारमा कार्यविधि बनाउन सक्ने भयौँ। त्यस्तै त्यस्ता संस्थाहरूलाई राजस्व सङ्कलनको जिम्मेवारी दिँदा सङ्कलन भएको राजस्वमा साझेदारी गर्ने हिसाबले जिम्मेवारी दिन सकिनेछ। र उपदफा 2 मा जुनसुकै कुरा उल्लेख भएको भए तापनि त्यसरी साझेदारी गर्दा नगरपालिकाको अंश अधिक हुने गरी दिनुपर्नेछ भनेपछि नगरपालिकाले कम्तीमा 51% हिस्सेदारी पाउने भयो, त्यो आधारले प्रस्ताव गरिएको छ। त्यस्तै अब 13 खमा आय ठेक्का सम्बन्धी व्यवस्था। नगरपालिकाले आफ्नो आय प्राप्तिको लागि प्रचलित कानुन बमोजिम ठेक्का बन्दोबस्त वा लिलाम बढाबढको माध्यमबाट आवश्यकता अनुसार कुनै बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म वा कम्पनीलाई लगाउन सक्नेछ। आय ठेक्का बन्दोबस्त सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। अनि 13 गमा कालो सूचीमा राख्ने तथा फुकुवा गर्ने द्याएको अवस्थामा आय ठेक्का बन्दोबस्त तथा लिलाम बढाबढको माध्यमबाट कार्य गर्ने कुनै बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, कम्पनी वा संस्था वा कम्पनीलाई निजको कार्यको गाम्भीर्यताको आधारमा नगरपालिकाले 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्नेछ।
नगर स्तरीय अनुगमन समितिमा एकजना सदस्य थप गरिएको कुरा मेयर साहबले जानकारी गराउनु भएको थियो। खैरेनी नगरपालिकाको समग्र योजनाको अनुगमन गर्न बनेको विधेयक 2075 ले बनाएको नीति अन्तर्गत त्यहाँ देहाय बमोजिमका सदस्य रहनेछन् भनेर बनाइएको थियो, जहाँ उपमेयरज्यूको संयोजकत्वमा त्यो समिति छ। प्रमुख प्रशासकीय अधिकृत ज्यू हुनुहुन्छ, पूर्वाधार समितिको सदस्य हुनुहुन्छ र प्राविधिक हुनुहुन्छ। त्यसमा हामीले काहीँ कतै निर्णय गरेर जानुपर्ने हुन्छ कि भनेर म जानकारी गराउन चाहन्छु। सार्वजनिक तथा क्षमता विकास समितिको संयोजक वा वडा अध्यक्षहरू मध्येबाट एकजना भनेर त्यसरी खोलेर जाँदा पाए कार्यविधिले वैधता पाउँथ्यो कि अथवा अस्तिको हाम्रो निर्णयले वैधता पाउँथ्यो कि भन्ने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
निश्चय पनि अनुगमन समितिको महत्त्वपूर्ण भूमिका हुने नै हुन्छ। अहिले हामी धेरै स्थानीय तहहरूमा अनुगमनको क्रममा त्रुटि हुँदाखेरि धेरै चाहिँ स्थानीय तहहरू अख्तियारसम्म धाउने अवस्था पुगेको र मैले यो कुरा गरिराख्दा के पनि अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूले आफ्नो टोलमा, आफ्नो वडामा त्यस्ता भइरहेका योजनाहरूको अनुगमन गरिदिनु होला र कहीँ त्यसमा चाहिँ तलमाथि भएको तपाईँले जानकारी पाएमा तुरन्त तपाईँहरूले कार्यालयमा जानकारी गराइदिनु होला। त्यस्ता योजनाहरू यो अनुगमन समितिले थप प्राविधिक सहित राखेर अध्ययन गर्ने र त्यसको चाहिँ वास्तविक तहकिकात गरेर यथार्थ के हो त्यसको खोज गरेर हामी अगाडि बढ्ने कुरामा यो अनुगमन समितिलाई विस्तार गरेका छौँ। त्यसमा हामीले वडा नम्बर 2 का वडाध्यक्ष टीका दत्तजीलाई
मनोनयन गरेका छौँ। त्यो कार्यपालिकाको निर्णय भइसकेको हुनाले त्यसमा चाहिँ नगरसभाले निर्णय गर्नुपर्ने आवश्यकता नरहेको कुरा मैले यहाँहरूको बिचमा जानकारी गराउन चाहेँ। भएका जुन यो 2074 को दफा 16 बमोजिम मैले यो प्रस्तुत भएका प्रस्तावहरूलाई खैरेनी नगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16 बमोजिम निर्णयार्थ पेश गर्न चाहन्छु। चाहिँ यहाँहरूको बिचमा प्रस्ताव राख्न पर्ने भएको छ। त्यो भनेको दरबन्दी सिर्जनाको बारेमा। त्यो दरबन्दी सिर्जना गर्ने अधिकार नगरसभाको भएको हुनाले हामीले झन्डै 3-4 महिना अगाडि नगरपालिकामा नगर प्रहरी राख्ने भन्ने एउटा कार्यपालिकामा निर्णय भइसक्दा पनि एउटा नगरसभाको गरिमालाई आत्मसात गर्दै नगरसभाबाट पास गरेर मात्रै अगाडि बढौँ भनेर रोकिएका थियौँ। त्यसैले हामी त्यस्ता विभिन्न दरबन्दीहरू राख्नुपर्ने, पदहरू राख्नुपर्ने अवस्था भएको हुनाले मैले नगर कार्यपालिकाको बैठकले केही प्रस्तावहरू अगाडि सार्दैछौँ र त्यो प्रस्ताव प्रस्तुत गरिदिनको लागि म नगरसभाका सदस्य सचिवज्यूलाई अनुरोध गर्न चाहेँ।
नगरसभाबाट दरबन्दी सिर्जना गरिसकेपछि मात्रै बल्ल प्रक्रिया अगाडि बढाउँला भनेर त्यसलाई रोकिरहेका छौँ। त्यसमा बजार प्रहरी 4 जना राख्ने, अहिले एउटा मात्रै बजार प्रहरी रहेको, त्यो पनि अब यहीँ सवारी साधन व्यवस्थापनमा बसिरहेको बजारमा गएर एकजनाले काम गर्न अप्ठ्यारो हुने भएको हुनाले 4 जना राख्ने भनेर निर्णय गरिएको छ। त्यस्तै गरी सार्वजनिक सेवा तथा क्षमता विकास समितिको 2076 माघ 3 गतेको बैठकले ट्र्याक्टर चालक 1 जना राख्ने जुन 2076 साल 9/25 गतेको कार्यपालिका बैठकले एउटा ट्र्याक्टर खरिद गर्ने भनेर निर्णय गरिसकेको छ। त्यसको लागि ट्र्याक्टर चालक 1 जना राख्ने भनेर निर्णय गरेको छ समितिले। त्यस्तै त्यही ट्र्याक्टरको लागि 2 जना सहचालक राख्ने भनेर निर्णय गरेको छ। र हाम्रो कठा कुमरोज स्वास्थ्य चौकीमा ल्याब चलिरहेको छ। त्यहाँ दरबन्दी नभएर हामीले ल्याब टेक्निसियनलाई अहिले दैनिक ज्यालादारीमा राखेर तलब खुवाइरहेका छौँ। र यसै वर्ष हामीले केही बजेट पनि व्यवस्था गरेका छौँ। कठार र कुमरोज चैनपुर स्वास्थ्य चौकीमध्ये अब यस वर्ष चैनपुर स्वास्थ्य चौकीमा ल्याब सुचारू गर्ने भनेर भनिएको छ, निर्णय पनि भइसकेको छ। त्यसको लागि पनि ल्याब टेक्निसियनको आवश्यकता पर्ने भएको हुनाले अब दरबन्दी सिर्जना गर्दा अहिले तिनै ठाउँको लागि कुमरोज, चैनपुर र कठारका स्वास्थ्य चौकीहरूलाई एक एकजना ल्याब टेक्निसियनको दरबन्दी सिर्जना गर्ने भनेर निर्णय गरेको छ। अब म यहाँहरूसँग अर्को पनि निवेदन गरौँ, यी ल्याब टेक्निसियनहरू राख्दाखेरि जस्तै कठारमा अहिले विस्तार गरिएन भने त्यहाँको विस्तार गरेन नि भनेर पछि निर्णय भइसक्यो अथवा अर्को साल मात्रै बल्ल कर्मचारी राख्ने प्रक्रिया अगाडि बढ्छ। त्योभन्दा यो दरबन्दी सिर्जना मात्रै गरेर जाने हो 3टा, अहिलेलाई 2टा मात्रै कार्यान्वयन हुनेछन्।
खैरेनी नगरपालिकाको स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 न्यायिक कार्य सम्बन्धी व्यवस्था भएअनुसार नेपालको संविधानको धारा 217 बमोजिम एक न्यायिक समिति रहेको व्यवस्था रहेको र सोही अनुसार खैरेनी नगरपालिकामा समेत नगरसभाबाट 3 सदस्यीय समिति गठन गरिएको थियो। सो अन्तर्गत तपसिल बमोजिमका समिति गठन गरिएको छ। उपप्रमुख सुनिता खरेल थपलिया संयोजक, बालकुमार उप्रेती वडा नम्बर 13 का अध्यक्षज्यू सदस्य हुनुहुन्छ। त्यस्तै कार्यपालिका सदस्य गोमादेवी घती सदस्य हुनुहुन्छ। कर्मचारीको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा रहनुभएको छ भने इजलास सहायकमा नासु बाबुराम जैसी खटी काम कारबाही अगाडि बढिरहेको छ। हाल प्रदेश सरकारबाट कानुनी सहजकर्ता अम्बिका सुवेदीलाई समेत पठाइएको छ। मुद्दाको प्रकृति विविध हुने भएको तर न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको भन्दा बढी कार्य गर्नु कानुन सम्मत देखिँदैन। तापनि व्यवहारिक हिसाबले कतिपय निवेदनमा व्यक्ति झिगाई छलफलसम्म गराउने, बयान लिने, नापी सर्वेक्षक खटाउने जस्ता कार्यहरू गरिरहेको जानकारी गराउँदछु। खैरेनी नगरपालिकामा 2वटा मेलमिलाप केन्द्र रहेका छन्। साबिक कठार गाविस हाल 10 र 11 नम्बर वडामा एक केन्द्र र बाँकी कुमरोज, खैरनी र चैनपुर गाविस 1ले कार्य गरिरहेका छन्। जसमा मेलमिलाप ऐन 2068 अन्तर्गत मेलमिलाप कार्य भइरहेका छन्। सोको विवरण वार्षिक प्रतिवेदनमा समावेश गर्न व्यवस्था बमोजिम नै कामको विवरण प्रस्तुत गरिनेछ। न्यायिक समितिले मुद्दाको निर्णय प्रक्रिया गर्दा न्यायिक समिति र प्रमुख ज्यूको समेत सहयोग सल्लाह समन्वय गरी काम गरिरहेका छौँ। धेरैजसो मुद्दा देवानी प्रकृतिका आएका छन्। त्यस्ता मुद्दा क्षेत्राधिकार बाहिर रहेको हुँदा मुद्दाको रूपमा दर्ता नगरी ठाडो निवेदनको आधारमा सम्बन्धित पक्षलाई झिकाई छलफल सल्लाह सुझाव दिई काम गरिरहेका छौँ। हालसम्म आर्थिक वर्ष 76-77 मा भएका मुद्दाको विवरण, मुद्दाको किसिम, मुद्दाको प्रगति छ। जग्गा हक भोग सम्बन्धी प्रक्रियामा रहेको अवस्थामा जिल्ला अदालत गएको एउटा, त्यस्तै जग्गा भोग चलन गरी पाऊँ भनेको मेलमिलाप गरिएको एउटा, जग्गाको साथ सिमाना छुट्याई रुख काटी पाऊँ हदम्याद नआएकोले स्थगित गरिएको एउटा, जन्म दर्ता गराई पाऊँ अदालत जान छलफल गरी सल्लाह दिएको एउटा, त्यस्तै जग्गा रोका गरी पाऊँ भन्ने छ भने अर्को रोकाको लागि पठाइएको छ एउटा, त्यस्तै लेनदेन सम्बन्धी मुद्दा मेलमिलाप गराएको 5वटा, बाटो निकासा थुनिएको खुलाइ पाऊँ मिलापत्र भएको एउटा, त्यस्तै सिँचाइ गर्न कुलो ल्याइ पाऊँ र मिलापत्र भएको एउटा, त्यस्तै गरेर विभिन्न खालका मुद्दाहरू मेलमिलापबाट भएका 104वटामा 80वटा समाधान भएका छ।
यस खैरेनी नगरपालिकाको मिति 2076 असार 10 गतेको नगरसभाबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 5 को दफा 22 मा भएको व्यवस्था अनुसार तपसिल बमोजिम लेखा समिति गठन भएको थियो। जसअनुसार लेखा समितिको संयोजक म आफै टीकाराम तिमिल्सिना, सदस्य बुद्रमिया चौधरी कार्यपालिकाको सदस्य हुनुहुन्छ। त्यस्तै गरी सदस्य श्री शान्ति दराई तमाङ खैरेनी नगरपालिका वडा नम्बर 11 को सदस्य हुनुहुन्छ। त्यस्तै गरी सदस्य सचिव श्री दामोदर अधिकारी रहनु भएको कुरा जानकारी गराउन चाहन्छु। ऐन सम्मत लेखा समिति गठन भइसकेपछि लेखा समितिको कार्यलाई प्रभावकारी बनाउनका लागि आवश्यकता अनुसार नियमित बैठक बसी छलफल गर्दै आवश्यक सरसल्लाह तथा सुझाव लिने र दिने कार्य गर्दै आइरहेका छौँ। यस लेखा समितिको मिति 2076 9/14 गते बैठक बसी यस खैरेनी नगरपालिका अन्तर्गत विभिन्न विषयवस्तुहरूमाथि छलफल गरिएको छ। जस अन्तर्गत हामीले सामाजिक सुरक्षा भत्ताको लागि हामीले ब्याङ्कमा पठाउने र आर्थिक मसान्तमा फेरि रकम फिर्ता हुने भएको हुँदा यस समितिले त्यो रकमलाई प्रत्येक व्यक्तिको व्यक्तिगत खातामा त्यो पैसा पठाउनको निमित्त र असार मसान्तमा पनि फिर्ता नहुनको लागि त्यो एउटा निर्णय गरेको थियो। कार्यपालिकाको बैठकबाट त्यसलाई पास भएको जस्तो मलाई लाग्छ। र त्यस्तै गरी हामीले नगर क्षेत्रभित्र नदीजन्य तथा खनिजजन्य पदार्थको अवैध उत्खनन र ओसार पसार गर्ने गरेको पाइएमा त्यस्तो कार्यमा संलग्न व्यक्ति, साधनहरू, ट्र्याक्टर, टिपर, जेसिबीहरूलाई नियन्त्रणमा लिई जरिवाना गर्ने गरेकोमा उल्लेखित अवैध कार्य गर्ने व्यक्ति तथा साधनहरूलाई दण्ड जरिवाना रकममध्ये 50% रकम इलाका प्रहरी कार्यालयमा पठाउने गरिएकोमा 50% रकम पठाउन जायज भएन कि भन्ने जनगुनासो आएको कारण सो रकमलाई घटाई 25% रकम मात्र पठाउने निर्णय मिति 2076 यसै लेखा समितिको निर्णयलाई निर्णयार्थ 2076 9/25 गतेको नगर कार्यपालिकाको बैठकबाट निर्णय भएअनुसार हामी 25% रकम मात्र इन्सेन्टिभको रूपमा प्रहरी कार्यालयलाई दिने एउटा निर्णय गरिएको छ र प्रचलित ऐन अनुरूप गठन गरिएको यस लेखा समितिलाई दिएको जिम्मेवारी बमोजिम कार्य गर्दै जाँदा यस समितिलाई प्राप्त सुझाव, गुनासो, सरसल्लाह, सूचनालाई न्यायोचित सम्बोधन गर्दै जाने कुरामा लेखा समिति विश्वस्त छ र हुन सक्ने सम्भावित आर्थिक अनियमितता, पदीय अधिकार दुरुपयोगमा अङ्कुश लगाउँदै चुस्त र दुरुस्त बनाउँदै खैरेनी नगरपालिकाले गर्ने सम्पूर्ण आर्थिक गतिविधि र योजनाहरूलाई हाम्रो खैरेनी, राम्रो खैरेनी, पारदर्शी खैरेनी नगरपालिकाका निर्माणमा यस लेखा समितिको कानुनत दिएको सम्पूर्ण जिम्मेवारी वहन गर्ने कुरामा समेत हामी विश्वास दिलाउन चाहन्छौँ। अन्तमा लेखा समितिलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। लेखा समितिको संयोजक टीकाराम तिमिल्सिना।
समितिमा सुरुमा यसै नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष श्री नरेन्द्रनाथ अधिकारीले संयोजक भई कार्य सञ्चालन गर्नुभएकोमा मिति 74/11/6 मा भएको सवारी दुर्घटनामा परी उहाँको देहावसान भएपछि मिति 74 फागुन 24 गतेको कार्यपालिका 14औं बैठकले उक्त समितिको संयोजकमा मलाई तोकेको थियो। त्यस समय म वडा नम्बर 4 को कार्यवाहक वडा अध्यक्षको रूपमा काम गरेको थिएँ। 2076 मङ्सिर 14 मा भएको स्थानीय निर्वाचनमा म सो वडाको वडा अध्यक्ष पदमा निर्वाचन भएपछि 76 पौष 4 गते कार्यपालिकाको 38औं बैठकले मलाई पुनः सो समितिको संयोजक तोकेको छ। समितिले 2075 श्रावण गतेकोदेखि 76 माघ 3 गतेसम्म सम्पादन गरेका कार्यहरूको बारेमा यस नगरसभामा सबै सभासदज्यूहरू समक्ष प्रतिवेदन पेश गर्न पाउँदा निकै खुसी को अनुभूति गरेको छु। यस विधेयक समितिमा देवबहादुर बस्नेत संयोजक र सुकमाया घिसिङ सदस्य, शान्ति नेपाल सदस्य, पदमबहादुर चौहान सदस्य, पुरुषोत्तम शर्मा सदस्य सचिव समेत गरी 5 जना सदस्य रहेका छौँ। समितिले यस अवधिमा सम्पादन गरेका कार्यहरूको बारेमा प्रतिवेदनमा संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। उक्त अवधिमा समितिको 8वटा बैठकहरू बसेका छन्। विभिन्न समितिमा बसेको बैठकहरूले नगरपालिकाको कार्य सम्पादनको लागि आवश्यक पर्ने विभिन्न विषयका कानुनहरू पारित गरेको थियो। अध्यक्षज्यू, सर्वप्रथम म समितिको गत आर्थिक वर्षमा भएका विभिन्न बैठकहरूबाट गरेका निर्णयहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2075, भवन नियमित गर्ने सम्बन्धी कार्यविधि 2075, टोल विकास संस्था गठन सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075, बारुण सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076, लेखा समितिको कार्य सञ्चालन नियमावली 2076 र कर्मचारी आचार संहिता नियमावली 2076। क्रमशः नदी तथा खाने क्षेत्रबाट नदीजन्य तथा खनिजजन्य पदार्थ उत्खनन तथा बिक्री वितरण, भारी मेसिनहरूको औजार प्रयोग र अनुगमन तथा नियमन कार्यविधि 2076 गरी जम्मा 7वटा कानुनको निर्माण गरी कार्यपालिकामा पेश गरी कार्यपालिकाबाट समेत पारित भइसकेका छन्। सभा अध्यक्षज्यू, अब म समितिले यस आवामा गरेका निर्णयहरूको बारेमा जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु र यस आवाको 6 महिनामा समिति 3वटा बैठक बसेको थिए।
हाम्रो यस आर्थिक विकास समितिमा 5 जना सदस्य छौँ। संयोजक म आफै कालीराम चौधरी, त्यस्तै 13 नम्बर वडाका वडा अध्यक्षज्यू केशर बहादुर अधिकारी, विक्रमिया चौधरी र केशव हुमागाई लेखा अधिकृतज्यू। र यसमा आर्थिक विकासतर्फ आर्थिक वर्ष 76-77 को म अब कार्यक्रम सर्वप्रथम पशु सेवा शाखाको तर्फको कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। जसमा छ एकमा दुग्धजन्य उद्योगको स्थापना, यसमा छ 20 लाख र यसको चाहिँ हामीले आवेदनको लागि सूचना प्रकाशित गरेका छौँ र यो चाहिँ सूचना चितवन पोस्ट 2076 9/14 गते प्रकाशन गरेका छौँ। त्यस्तै प्रति लिटर दुधमा अनुदान 20 लाख, यसको पनि आवेदनको लागि सूचना प्रकाशित गरिसकेका छौँ। यो पनि आर्थिक वर्ष 76 9/14 गते नै यसको पनि सूचना चितवन पोस्टमा प्रकाशित भइसकेको छ। तेस्रोमा 50% अनुदानमा चापाकटर वितरण 1,40,000, यो पनि आवेदनको लागि सूचना प्रकाशित भइसकेको छ। यसको मिति पनि त्यही हामी एकमुष्ट यसमा गरेका छौँ, 76 9/14 गते। अनि गाई भैँसी गोठ सुधार 2,50,000, यो पनि त्यही 2076 9/14 गते नै यसको सूचना चितवन पोस्टमा प्रकाशित भइसकेको छ। बङ्गुरको खोर सुधार 1,50,000, यो पनि आवेदनको लागि सूचना प्रकाशित भइसकेको छ। त्यस्तै 50% अनुदानमा बङ्गुरको उपकरण औजार वितरण, यसको रकम छ 50,000।
बाख्राको पकेट प्याकेज कार्यक्रम 10 लाख, यसको चाहिँ यो समूह गठन गरी खाता ब्याङ्कमा खोलिएको छ र यसको यो चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 1, 3 र 4 मा यो कार्यक्रम लागू हुन्छ। त्यस्तै प्रविधि सम्बन्धी तालिम एक दिने गाई भैँसीको 2 लाख, यो चाहिँ दुध उत्पादक सहकारी संस्थाहरूमा सञ्चालन गर्ने र यो सञ्चालन गर्न बाँकी 7वटा डेरीमा। कार्यक्रम सम्बन्धी सचेतना गोष्ठी दिवस 1 लाख, यो चाहिँ पशु सेवा शाखाद्वारा गरिनेछ। यसमा चाहिँ व्यवसायी, स्टेक होल्डर र सब संस्थाहरूलाई गरिनेछ।
खैरहनी नगरपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 अनुसार गठित यस समितिले 2075 श्रावण 1 गतेदेखि 2076 पौष मसान्तसम्म सम्पादन गरेका कार्यहरूको बारेमा यस नगरसभामा सबै सदस्यहरूलाई समेत प्रतिवेदन पेश गर्न पाउँदा निकै हर्षित छु। यस वातावरण तथा विपद व्यवस्थापन समितिमा भुइँप्रसाद कँडेल, रामशरण पाण्डे, टेकबहादुर थापा छेत्री, प्रतिमा कार्की, रामकृष्ण पाठक, सुमन श्रेष्ठ। समितिले यस अवधिमा सम्पादन गरेका कार्यहरूको बारेमा यस प्रतिवेदन संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। उक्त अवधिमा समितिका 25वटा बैठकहरू बसेका छन्। विभिन्न मितिमा बसेका बैठकहरूले नगरपालिका वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन तथा राहत प्रदानका लागि विभिन्न निर्णयहरू गरी कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन नगर कार्यपालिकाको कार्यालय तथा अन्य निकायहरूमा समेत अनुरोध गरेको थियो। अध्यक्षज्यू, अब म समितिका विभिन्न बैठकहरूबाट गरेका निर्णयहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। वातावरण संरक्षणतर्फ पहेर खोला तथा लदरे खोलाबाट नदीजन्य पदार्थको उत्खननलाई व्यवस्थित गर्न छिमेकी नगरपालिकासँग सहकार्य गरी कर्मचारीको व्यवस्था गर्दै व्यवस्थित गरिएको थियो। विभिन्न सार्वजनिक स्थल, खोला तथा सामुदायिक वन क्षेत्रबाट माटो उत्खनन गर्दा नगरपालिकाबाट अनुमति लिएर उत्खनन गर्न स्वीकृति दिने र सो बापत नगरपालिकाले तोकेको राजस्व लिने व्यवस्था गरिएको थियो। वडा नम्बर 5 मा बुढी राप्ती खोलालाई फर्काएर केही सार्वजनिक जग्गाको संरक्षण गर्न गरिएको छ भने वडा नम्बर 7 र 9 को सिमानामा पर्ने पाम्पा खोलालाई फर्काएर केही सार्वजनिक जग्गाको संरक्षण गर्ने निर्णय गरिएको थियो। सो अनुसार कार्य सम्पन्न समेत भइसकेको छ। व्यापारिक प्रयोजनका लागि बाहेक व्यक्तिले सानो परिमाणमा माटो लैजानुको लागि पनि राजस्व तिर्नुपर्ने भएकोले धेरै जनगुनासो आएकोले आफ्नो जग्गाबाट आफ्नै जग्गामा पुनः माटो लैजानको लागि 75 घनमिटरसम्म माटो ढुवानीको अनुमति दस्तुर बापत रु 500 मात्र लिएर अनुमति दिने निर्णय गरी सहज बनाउने प्रयास गरिएको। नगरपालिकाको बजार क्षेत्रमा सार्वजनिक शौचालयको अभावले बजार आउने उपभोक्ताहरूलाई पर्ने समस्यालाई हृदयङ्गम गरी वडा नम्बर 6 को बुढी राप्ती खोलाको पुल नजिक सार्वजनिक शौचालय निर्माण गर्न निर्णय गरिएको थियो। सोही आधारमा उक्त स्थानमा शौचालय निर्माणको कार्य सुचारू रहेको बेहोरा जानकारी गराउँदछु। त्यस्तै गरी वडा नम्बर 8 मा 2 र 2 मा वडा नम्बर 8 मा 2 वटा घुम्ती शौचालय निर्माण गरी सञ्चालन गर्ने निर्णय गरिएको थियो। सोही आधारमा सूचना प्रकाशित गरिएकोमा पहिलो पटक टेन्डर नपरी पुनः टेन्डर गर्ने प्रक्रियामा रहेको जानकारी गराउँदछु। फोहोर मैला व्यवस्थापनतर्फ नगरपालिकाको फोहोर मैला व्यवस्थापनको जिम्मा लिएको संस्था Waste Management and Recycling Centre WMRC ले सम्झौता बमोजिम नगरवासीबाट सङ्कलन गरेको फोहोर मैला व्यवस्थापन शुल्क ढिला गरी नगरपालिकामा दाखिला गर्ने गरेकोले त्यसै ढिला गरी दाखिला गरेमा प्रति हप्ताको 1% का दरले जरिमाना लिने निर्णय गरी सोही आधारमा असुल गर्ने गरिएको थियो।
बैठकले मलाई संयोजकको रूपमा छनौट गरेको थियो। 2075 भाद्र 6 देखि 2076 माघ 3 गतेसम्म यस समितिले सम्पादन गरेका कार्यहरूको बारेमा यस नगरसभामा सबै सभासदज्यूहरूको समक्ष प्रतिवेदन पेश गर्न पाउँदा निकै खुसी अनुभूत गरेको छु र यस समितिमा तपसिल बमोजिमको सदस्यहरू रहनुभएको बेहोरा जानकारी गराउन चाहन्छु। यस सार्वजनिक सेवा तथा क्षमता विकास समितिमा संयोजक टिकादत्त इटनी, सदस्य रामसिंह चौधरी, सदस्य हाकिम सिंह उप्रेती, सदस्य लक्ष्मी दराई रहनुभएको र आधा समय बाबुराम जैसी र आधा अहिले तत्काल दामोदर अधिकारीज्यूले सदस्य सचिवको भूमिका निर्वाह गरिरहनु भएको छ। समितिले यस अवधिमा सम्पादन गरेका कार्यहरूको बारेमा यस प्रतिवेदनमा संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। उक्त अवधिमा समितिका 9 वटा बैठकहरू बसेका छन्। विभिन्न मितिमा बसेका बैठकहरूले नगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई सरल, सहज र जनअपेक्षित गराउनको लागि विभिन्न मितिमा विभिन्न निर्णयहरू गरी कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन नगर कार्यपालिकाको कार्यालय तथा अन्य निकायहरूलाई समेत अनुरोध गरिएको थियो। अध्यक्ष महोदय, सर्वप्रथम म समितिको गत आर्थिक वर्षमा भएका विभिन्न बैठकहरूबाट गरेका निर्णयहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। यस समितिद्वारा टोल विकास संस्थाहरू गठनका लागि कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। रु 5 लाख वा सोभन्दा बढी लागतका योजनाहरूमा उपभोक्ता समितिका पदाधिकारीहरूलाई तालिम प्रदान गर्ने व्यवस्था मिलाउने निर्णय भएको थियो। सबै वडा कार्यालयबाट विद्युत, खानेपानी जडान, घरको चार किल्ला सिफारिस, पूर्जा घर कायम गर्न वा घर बिक्री गर्न सिफारिस गर्दा घरको नक्सा पास तथा अभिलेखीकरण गरेको प्रमाणका आधारमा मात्र सिफारिस गर्न अनुरोध गर्ने निर्णय गरेको थियो। साबिकमा नगरपालिकामा सामाजिक परिचालकको रूपमा कार्यरत कर्मचारीहरू तथा नगरपालिकामा विभिन्न पदमा कार्यरत अन्य कर्मचारीहरूलाई कार्यालय सहायक चौथो स्तर पदमा राख्न सिफारिस गरेको थियो भने सोही आधारमा यसै नगरपालिकाको चौथो नगरसभाले निज कर्मचारीहरूलाई सो पदमा राख्ने निर्णय समेत भएको थियो। कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार साबिक गाविसमा नियुक्ति भई नगरपालिकामा कार्यरत 5 जना कर्मचारीहरूलाई नगरपालिकाको तत्तत् पदमा समायोजन गर्ने निर्णय समेत गरेको थियो। नगरसभा सदस्यज्यूहरूलाई थप सेवा सुविधाको रूपमा यातायात खर्च रु 1000 र सञ्चार खर्च रु 500 उपलब्ध गराउने निर्णय समेत गरेको थियो। पूर्वी चितवनमा रहेको चारवटै नगरपालिकाको संयुक्त लगानीमा खरिद गरिएको बारुण यन्त्र सञ्चालनको लागि चालक तथा फायरम्यान सेवा करारमा राख्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो। नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अन्य निकायको कार्य सञ्चालन तथा सेवा प्रवाहको विषयमा जनगुनासो आएको हुँदा सबै निकायलाई सहभागी गराएर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। सभाध्यक्ष महोदय, अब म समितिले यस आबमा गरेका निर्णयहरूको बारेमा जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आबको यो 6 महिनामा समितिको जम्मा 3 वटा बैठक बसेका थिए। मिति 2006 1 गते बसेको बैठकले कर्मचारी समायोजनको क्रममा विगतमा विभिन्न निकायबाट नगरपालिकामा आई कार्यरत कर्मचारी अन्यत्र समायोजन भई गएको नगरपालिकाको कार्यलाई चुस्त दुरुस्त र व्यवस्थित गर्न सिभिल इन्जिनियर 1 जना सेवा करारमा र 4 जना सब इन्जिनियर दैनिक ज्यालादारीमा राख्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो भने सोही बैठकले बजारलाई व्यवस्थित गराउनको लागि नगर प्रहरी 4 जनाको दरबन्दी सिर्जना गर्न सिफारिस गरेको थियो। त्यस्तै गरी राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई सरल सहज बनाउन स्थानीय स्तरमा पनि वितरणको व्यवस्था मिलाउनको लागि जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्ने निर्णय गरेको थियो। मिति 2076 8/12 गतेको बैठकले कार्यालयमा रिक्त 3 पद कार्यालय सहयोगी सेवा करारमा नियुक्त गर्न नगरपालिकाले विज्ञापन आह्वान गरेकोमा 94 जनाको दरखास्त परी अन्तर्वार्ताको माध्यमबाट मात्र सिफारिस गर्न असहज भएकोले उपयुक्त विधि र प्रक्रियाको लागि कर्मचारी छनौट तथा सिफारिस समितिले अनुरोध गरेकोमा समितिकै मिति 2074 12/14 गतेको बैठकले गरेको निर्णय अनुसारको छनौट विधि र प्रक्रियालाई अपनाउन कर्मचारी छनौट तथा सिफारिस समितिलाई अनुरोध गरेको थियो।
स्वास्थ्य संस्थाबाट टाढा बस्ती, पहुँच कम, कारागार, गुम्बा, उद्योग भएका क्षेत्र लगायत जोखिमयुक्त जनसङ्ख्यामा क्याम्प सञ्चालन गरिएको छ। त्यस्तै मासिक समीक्षा गरिएको छ, वार्षिक समीक्षा सम्पन्न भएको छ, डेङ्गु कार्यक्रम सम्पन्न भएको छ। यस अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न गरिसकिएको छ। त्यस्तै लार्भाको खोजी तथा नष्ट कार्य सम्पन्न भइसकेको छ।
त्यस्तै 6मा चौमासिक समीक्षा पनि सम्पन्न भइसकेको छ र विद्यालय स्वास्थ्य शिक्षा स्वास्थ्यको लागि सामाजिक व्यवहार परिवर्तन प्रबन्ध अभियान पनि सञ्चालन गरिसकिएको छ। आधारभूत तथा आकस्मिक सेवाको लागि औषधि खरिद गरिसकिएको छ। क्षयरोगको कोहर्ट विश्लेषण गरिसकिएको छ। सुरक्षित मातृत्व कार्यक्रम सम्पन्न गरिसकिएको छ। पूर्ण खोप दिगोपन तथा खोप ढुवानी कार्य सम्पन्न गरिसकिएको छ। स्तनपान दिवस मनाइसकिएको छ। महिला स्वयंसेविका दिवस मनाइसकिएको छ। एक विद्यालय एक नर्स कार्यक्रम सम्पन्न गरिसकिएको छ। कम्युनिटी डट्स कार्यक्रम सम्पन्न गरिसकिएको छ। त्यस्तै राष्ट्रिय भिटामिन द्वितीय चरण सम्पन्न गरिसकिएको छ। सभाध्यक्षज्यू, अब शिक्षा शाखाको प्रतिवेदन सुनाउन चाहन्छु। 2076 ज्येष्ठ 1 गतेदेखि 2076 9 26 गतेसम्म विभिन्न मितिमा आधारभूत विद्यालय र माध्यमिक विद्यालय तहमा विभिन्न विषयमा अङ्ग्रेजी, विज्ञान, कम्प्युटर आदि करार, अनुदान र राहत कोटा गरी 34 जना शिक्षक छनौट गरिसकिएको छ। त्यस्तै दोस्रो मेयर कप सफलता साथ सम्पन्न गरिसकिएको छ। शिक्षकहरूलाई कम्प्युटर तालिम सम्पन्न गरिसकिएको छ। विभिन्न विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सम्पन्न गरिसकिएको छ। बिएलई र एसई अध्यापन गराउने शिक्षक र अध्ययन गर्ने उत्कृष्ट विद्यार्थी र उत्कृष्ट विद्यालय सम्मान कार्यक्रम सम्पन्न गरिसकिएको छ। सामुदायिक विद्यालयका प्रहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सामाजिक अभियन्ता, नमुना विद्यालयका प्रहरू र मनोवैज्ञानिकद्वारा उत्प्रेरणात्मक गोष्ठी सञ्चालन गरिसकिएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न कार्यक्रम सम्पन्न गर्नुका साथै अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस रचनात्मक कार्यक्रमसहित सम्पन्न गरिसकिएको छ। संस्थागत विद्यालयमा लिइने शुल्क निर्धारण कार्य सम्पन्न भइसकेको छ। प्रत्येक महिना बैठक सम्पन्न गर्दै आएको छ। विद्यालय अनुदान तथा शिक्षक तलब निकासा व्यवस्थित गर्न सफ्टवेयर मार्फत हरेक महिना शिक्षकको र विद्यालयको बैङ्क खातामा नगरपालिकाबाट सोझै निकासा गरिएको छ। सामुदायिक र संस्थागत विद्यालयका 48 जना शिक्षक शिक्षिकाहरूलाई स्काउट तालिम दिई सम्पन्न गरिसकिएको छ। लैङ्गिक हिसाब सम्बन्धी 27वटै सामुदायिक विद्यालयमा जेन्डर फोकल टिचर तोकी प्रशिक्षण कार्य सम्पन्न गरिसकिएको छ। नगरपालिका अन्तर्गतका आधारभूत विद्यालय र मावि विद्यालयमा विज्ञान, अङ्ग्रेजी र गणित विषय शिक्षण सिकाइ क्रियाकलापमा सुधारका लागि विषयगत समितिको निर्णयसहित 2-2 दिनको कार्यशाला सम्पन्न गरिसकिएको छ। विभिन्न स्थानमा भएका शैक्षिक कार्यक्रमहरूमा सक्रिय उपस्थिति रहेको छ। युवा स्वयं शिक्षक व्यवस्थापन कार्यविधि बनाई युवा स्वयं शिक्षक हालसम्म 8 जना परिचालन गरिएको छ। प्रत्येक वडामा युवा क्लब गठन कार्यविधि बनाई युवा क्लब गठन कार्य सम्पन्न भइसकेको छ। केन्द्रीकृत पाठ्यक्रमले स्थानीय तहका आवश्यकता, चाहना, पहिचानका साथै परिपूर्ति गर्न नसकेकाले ती अवस्थाहरूलाई पुरा गर्न स्थानीय पाठ्यक्रम निर्माण गर्न पाठ्यक्रम निर्माण कार्यदल गठन गरी कार्य चुस्त दुरुस्त रूपमा अगाडि बढाइएको छ। आधारभूत शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्न र बालबालिकाको पोषण र स्वास्थ्य अवस्थामा सुधार ल्याउन सबै सामुदायिक विद्यालयमा बाल विकास केन्द्रमा दिवा खाजाको व्यवस्था गरिएको छ। शिक्षक दरबन्दी मिलान र विद्यालय नक्साङ्कन गर्न कार्यदल गठन गरिएको छ। नगरका 6वटा सामुदायिक माध्यमिक विद्यालय मध्ये कुन कुन विद्यालयमा कुन प्राविधिक तथा व्यावसायिक धार सञ्चालनको सम्भाव्यता रहेको छ सोको अध्ययन अगाडि बढेको छ। खैरेनी नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गरिएको छ। स्थानीय पाठ्यक्रम निर्माण कार्यदलद्वारा नगरका 4 स्तरमा मावि गवई, खैरेनी मावि, कठार मावि र जनजीवन माविमा स्थानीय पाठ्यक्रम निर्माणको आवश्यकता पहिचान सुझाव सङ्कलन गरिँदैछ। समग्रमा नगरपालिका क्षेत्रभित्रका विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि शिक्षक र प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाउँदै राम्रा कार्यलाई प्रोत्साहन गर्दै सकारात्मक सोच र स्वस्थ प्रतिस्पर्धाको वातावरण निर्माणमा जोड दिएको र हाम्रा प्रयासबाट सकारात्मक परिणाम देखिन थालेको अवस्था सम्मानित नगरसभा समक्ष निवेदन गर्न चाहन्छु। र अर्को सभाध्यक्षज्यू, महिला तथा बालबालिका शाखाको प्रतिवेदन सुनाउन चाहन्छु। खैरेनी नगरपालिका वडा नम्बर 1 सुकुम्बासी टोल, वडा नम्बर 10 मुसहर बस्ती र वडा नम्बर 13 सिमरेनीमा अति विपन्न समुदायमा समूह गठन तथा परिचालन कार्यक्रम सम्पन्न गरिसकिएको छ। त्यस्तै वडा नम्बर 1 सुकुम्बासी टोल, वडा नम्बर 10 मुसहर बस्ती र वडा नम्बर 13 कै सिमरेनीमा नै समूह सदस्यहरूलाई अनुशिक्षण कार्यक्रम सम्पन्न गरिसकिएको छ।
सभाध्यक्षज्यू, मेरो समितिको प्रतिवेदन अति नै संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। यस समितिमा हामी 5 जनाको कार्य समिति छ, जसमा संयोजक होमकुमार पुन, सदस्यहरूमा वडा नम्बर 3 का वडाध्यक्षज्यू पूर्णबहादुर गुरुङज्यू, यसै गरी कार्यपालिका सदस्य बुधन मिया चौधरीज्यू, यसै गरी 13 नम्बर वडाका वडा सदस्य जीवन कार्कीज्यू र सहसचिवमा इन्जिनियर धनकुमार लामा, सदस्य सचिवमा हाम्रो धनकुमार लामाज्यू हुनुहुन्छ। र यसरी हाम्रो यस टिमले यस आवामा गरेका क्रियाकलापहरूको म संक्षिप्तमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। नगरपालिकामा नक्सा पास गरी मापदण्ड अनुसारको भवन निर्माण गरिनुपर्ने यस खैरेनी नगरपालिकामा कतिपय भवन तथा संरचनाहरू नक्सा पास नगरी अनियमित ढङ्गले निर्माण भइरहेको जानकारी गराउँदै सो कार्यलाई रोक्नको लागि गत आबमा जस्तै यस चालु आबमा पनि अनुगमन गर्न बाँकी वडाहरूमा पूर्वाधार विकास समिति खैरेनीबाट अनुगमन गरी विवरणहरू सङ्कलन गरिएको, साथै गत आबदेखि चालु आबको भदौ 5 गतेसम्म गरिएको अनुगमनको विवरण अनुसार नक्सा पास नगरी बिना मापदण्ड नयाँ बन्दै गरेको तथा तला थप्दै गरेको घरहरू मैले यहाँ वडा वाइज रूपमा छुट्याइदिएको छु। वडा नम्बर 1 मा 20 वटा, वडा नम्बर 2 मा 11 वटा, वडा नम्बर 3 मा 30 वटा, वडा नम्बर 4 मा 29 वटा, वडा नम्बर 5 मा 25 वटा, वडा नम्बर 6 मा 42 वटा, वडा नम्बर 7 मा 44 वटा, वडा नम्बर 8 मा 30 वटा, वडा नम्बर 9 मा 39 वटा, वडा नम्बर 10 मा 33 वटा, वडा नम्बर 11 मा 12 वटा, वडा नम्बर 12 मा 13 वटा र वडा नम्बर 13 मा 23 वटा गरी जम्मा 351 वटा घर तथा घरधनीको नाम सहित घरको प्रकृति समेतको विवरण सङ्कलन गरिएको जानकारी गराउँदछु। तत्पश्चात 2076 भदौ 20 गते पूर्वाधार समितिको बैठक बसी त्यस किसिमको घरहरूको तत्काल अभिलेखीकरण प्रक्रियामा आउन र अभिलेखीकरण प्रक्रियामा नआएसम्म वडा कार्यालयबाट दिने कुनै पनि सेवा सुविधा उक्त घरधनीहरूलाई रोक्न वडा कार्यालयलाई नामावलीसहित पक्षधर गरेको निर्णय।
71,683 कायम गरी संशोधन गरिनेछ। यसलाई अनुसूची 2 मा उल्लेख गरिएको छ। निर्णय नम्बर 2, यस छैटौँ नगरसभाको अधिवेशनमा पेश भएको चालु आर्थिक वर्ष 76-77 को विनियोजन ऐन 2076 मा संशोधन गर्न बनेको विधेयक 2076 लाई नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 16(2) बमोजिम पारित गर्ने निर्णय गरियो। चालु आर्थिक वर्ष 76-77 को वार्षिक योजना तथा कार्यक्रम सहितको संशोधित नगर विकास योजना संशोधित योजनाका विवरणहरू अनुसूची 3 मा उल्लेख गरिएको छ भनेर यी निर्णयहरू हुनेछन्। त्यस्तै गरी निर्णय नम्बर 3 मा यस खैरेनी नगरपालिका नगर कार्यपालिकाको कार्यालयका लागि विभिन्न पदमा दरबन्दी सिर्जना गर्न कार्यपालिकाको बैठकबाट निर्णय गरी सिफारिस गरिएका तपसिल बमोजिमका पदहरूमा तपसिल बमोजिमको सङ्ख्यामा दरबन्दी सिर्जना गर्ने निर्णय गरियो भनेर बजार प्रहरी 4 जना, ट्र्याक्टर चालक 1 जना, सहचालक ट्र्याक्टर सहचालक 2 जना, ल्याब टेक्निसियन 3 जना दरबन्दी सिर्जना गर्ने भनेर निर्णय हुनेछ। त्यस्तै गरी निर्णय नम्बर 4 मा नगर कार्यपालिकाको विभिन्न मितिमा भएका निर्णय विभिन्न समितिबाट निर्णय भई नगर कार्यपालिकाको विभिन्न मितिमा का बैठकले अनुमोदन गरेका तथा नगर प्रमुखको निर्णय अनुसार विभिन्न कोषबाट खर्च हुने गरी सञ्चालन भई नगर कार्यपालिकाको विभिन्न मितिका बैठकहरूले अनुमोदन गरेका र सम्पन्न भई हाल जाँचबास तथा फरफरक भइसकेका योजनाहरूलाई अनुमोदन गर्ने निर्णय यो 6 महिनाका जुन योजनाहरू सम्पन्न भइसकेका छन् तिनीहरूलाई फरफरक गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी यसै अब 76-77 को प्रथम चौमासिक अवधिमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रमको प्रतिवेदनलाई अनुमोदन गरी आगामी दिनमा उक्त प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गर्न नगर कार्यपालिका कार्यालयलाई निर्देशन दिने निर्णय गरियो भनेर पाँचौँ निर्णय राखिएको छ। निर्णय नम्बर 6 मा यस कार्यपालिका बैठकबाट नगरसभा पेश गर्ने गरी विभिन्न मितिमा भएका निर्णयहरूलाई अनुमोदन गर्ने निर्णय गरियो। ती कार्यपालिकाले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने भनेर राखिएको छ। निर्णय नम्बर 7 मा नगर कार्यपालिका बैठकबाट निर्णय गरी आजै यस नगरसभामा पेश भएको खैरेनी नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको कानुन 2074लाई संशोधन गर्न बनेको विधेयक 2076लाई पारित गर्ने निर्णय गरियो। त्यस्तै गरी निर्णय नम्बर 8 मा सभामा पेश भएका नगर कार्यपालिका अन्तर्गतका तपसिल बमोजिमका नगरसभा र नगर कार्यपालिका अन्तर्गतका तपसिल बमोजिमका विषयगत समितिहरूको प्रतिवेदन पेश भई त्यस्ता समितिकोले गरेका कार्यहरूलाई तथा निर्णयहरूलाई अनुमोदन गर्ने निर्णय गरियो भनेर न्यायिक समिति, लेखा समिति, विधेयक समिति, आर्थिक विकास समिति, वातावरण तथा विपद व्यवस्थापन समिति, सार्वजनिक सेवा तथा क्षमता विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति रहेका छन्। हस्, धन्यवाद।
छुटेको हुनाले ती छुटेका नामहरूलाई फेरि पनि सम्बोधन गर्नको लागि सम्बन्धित निकायलाई चाहिँ हामीले अनुरोध गर्ने एउटा निर्णय गरौँ जस्तो मलाई लागेको छ। र अहिलेको सन्दर्भमा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि कम हुँदै गएको, शैक्षिक गुणस्तर बढाउनको लागि हामीले धेरै मेहनत र लगानी पनि गरिरहेको अवस्थामा यो कुरालाई अलिकति प्रोत्साहन गर्न हामी जनप्रतिनिधिहरू र सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूको बालबालिकालाई, बाबु नानीहरूलाई भरसक सामुदायिक विद्यालयमा भर्ना गर्नको लागि अभिप्रेरित गर्ने भन्ने चाहिँ एउटा निर्णय गर्नुपर्ने भएको हुनाले मैले एउटा दुईवटा सार्वजनिक महत्त्वको विषय यहाँहरूको बिचमा राखेँ र यी सम्पूर्ण एजेन्डाहरूलाई पास गरिदिनको लागि म नगरसभा समक्ष अनुरोध गर्न चाहन्छु। 3 को उपदफा 2 बमोजिम छैठौँ नगरसभाको बैठक आज मिति 2076 साल माघ 11 गते शनिबारको दिन 2 बजेर 5 मिनट अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, सबैमा नमस्कार।